यस्तो आक्रामक हुन्छ नि, अब यो पशुपति आर्यघाटमा मान्छेका लासको ढेर हुन्छ, कहाँनिर हामी प्रहरी पठाउने भन्ने पनि थाहा नपाउने गरिकन त्यस्तो आन्दोलन हुँदैछ। हामीलाई अनुभवी मान्छेहरू चाहिन्छ, तर खराब अनुभव चाहिँदैन। अवज्ञा गर्ने हो त्यसलाई गर्ने हो जसले समीक्षा बैठक पनि मिडिया राखेर गर्छ। काठमाडौँको कम्तीमा 50वटा ठाउँमा 50 जना मान्छेले एकै दिन सम्बोधन गर्ने गरिकन कोण सभाहरू त्यतिवटा हुँदैछन्।
तपाईँको भनाइअनुसार त अब यो राजावादी आन्दोलनको नेतृत्व स्वयं तपाईँ आफैले गर्दै हुनुहुन्छ? गणतन्त्र फाल्ने र राजा फर्काउने भन्दै राजावादीले सुरु गरेको आन्दोलन यतिखेर सुकेको स्थिति छ। राजावादी नेताहरू बीच नै एक खालको वैमनस्यताको स्थिति देखिएपछि राजावादी आन्दोलन भाँडिएको अवस्था छ। यो परिस्थिति किन आयो? त्यति मात्र होइन, फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन खालको भिड र उत्साह देखिन्थ्यो त्यो भिड र उत्साह आज एकाएक कहाँ गायब भयो? पूर्व राजा झापाबाट काठमाडौँ फर्किँदै गर्दा राजावादी कोही पनि देखिएनन् सडकमा, विमानस्थल सुनसान थियो। यस्तो अवस्था कसरी बन्यो? के राजावादी आन्दोलन साँच्चै तुइएको हो? कहाँ पुग्यो राजावादी आन्दोलन र अब कसरी अगाडि बढ्छ? आज हामी यो विषयमा विशेष संवाद गर्दैछौँ। के राजावादी आन्दोलनको नेतृत्व जसले गरिराखेका थिए तिनलाई साँच्चै हटाउन लागि हो? राजावादी आन्दोलनमा काङ्ग्रेस, एमाले लगायतका नेताहरूलाई पनि ल्याउन लागि हो? के छ तयारी? कसरी अगाडि बढ्छ अब राजावादी आन्दोलन? राजावादी आन्दोलनलाई अगाडि बढाउनका लागि गठन गरिएको संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपालसँग हामी आज विशेष संवाद गर्दैछौँ। के उहाँले राजावादी आन्दोलनलाई नेतृत्व गर्न लाग्नु भएको हो? आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। स्वागत सर, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद।
तपाईँ राजावादी आन्दोलनको एउटा नेतृत्वकर्ता मध्येको एकजना हुनुहुन्थ्यो जो संयुक्त जनआन्दोलन समितिको प्रवक्ता हुनुहुन्थ्यो। तपाईँ आफै यो आन्दोलनबाट किन विरक्तिनु भएको?
विरक्तिएको भन्ने चाहिँ मिलेन होला जस्तो लाग्यो।
तपाईँको स्ट्याटसले त त्यही भन्छ।
होइन नि, स्ट्याटसले त के भनेको छ भने अब जोडतोडका साथ आन्दोलन हुन्छ, त्यो आन्दोलन यस्तो हुन्छ, अहिलेको सरकारले तोकेको 3वटा निषेधाज्ञा जारी गरेको क्षेत्र यो 3टामा चाहिँ हुँदैन, त्यो बाहेक सबैतिर हुन्छ।
खोइ त कहाँ भयो आन्दोलन?
हामीले अघिल्लो पुस्ताले समीक्षा बैठक पनि मिडिया राखेर जसरी भाँड्यो नि, त्यो नगरिकन आन्दोलनको यस्तो कार्यक्रम आउँदैछ जुन कार्यक्रम आउनुभन्दा पहिल्यै त्यसको घोषणा गरिँदैन र एकैपटक काठमाडौँको कम्तीमा 50वटा ठाउँमा 50 जना मान्छेले एकै दिन सम्बोधन गर्ने गरिकन कोण सभाहरू त्यतिवटा हुँदैछन्। त्यसको अहिले कुन दिन हुँदैछ त्यो भन्दिनँ, कहाँ कहाँ हुँदैछ त्यो भन्दिनँ, र त्यो तयारी हुँदैछ। इतिहासमा नभएको सरकारले कहाँनिर हामी प्रहरी पठाउने भन्ने पनि थाहा नपाउने गरिकन त्यस्तो आन्दोलन हुँदैछ र त्यो यति क्रिएटिभ हुन्छ, यति सशक्त हुन्छ कि सरकारले समेत तपाईँको चाहिँ कहाँ प्रहरी पठाउने थाहा पाउँदैन, त्यसरी हुँदैछ।
तर तपाईँले जे भनिरहनु भएको छ, राजावादी आन्दोलन जसको नेतृत्वमा भइराखेको थियो, यी नेताहरूले किन ड्राइभ गर्न सकेनन् भन्ने लाग्यो तपाईँलाई? किन यो निचोडमा पुग्नुभयो?
यत्रो वर्ष सरकार चलाएको, पार्टी चलाएको, टेलिभिजनमा अनुहार देखाइरहनु पर्ने, समीक्षा बैठक पनि मिडिया राखेर गर्नुपर्ने। मैले त्यहाँ गएर अघिल्लो पुस्ताको र पछिल्लो पुस्ताको बिचको संयोजनको काम गरेँ। मैले के भने संसदमा रहनेहरूले संसदबाटै आन्दोलन गर्ने, बाहिर हुनेहरू हामीले बाहिरबाट गर्ने, संसदमा बस्नै हुँदैन त्यहाँनिर बाहिर आउनुपर्छ भन्दै हुनुहुन्थ्यो, त्यहाँ उहाँहरू संसदमा भएकाहरूलाई गाली गर्दै हुनुहुन्थ्यो। मैले गएर मेरो पुस्ताका मान्छेहरूलाई सम्झाएँ, त्यस्तो होइन। पञ्चायतकालमा पनि संसदभित्र प्रवेश गरे द्रोणाचार्य छेत्री, पद्मरत्न तुलाधर, तपाईँको दमननाथ ढुङ्गाना, अर्जुन नरसिंह केसीहरू, सरी दमननाथ हुनुहुन्न थियो, उहाँहरू संसदभित्र प्रवेश गरेर व्यवस्था विरुद्ध आवाज उठाउनु भयो। किनकि संसदमा चाहिँ प्रतिबन्ध लाउन मिल्दैन कि। अहिले हामीलाई प्रतिबन्ध लाउन सक्छ, आन्दोलनलाई प्रतिबन्ध लाउन सक्छ, आन्दोलन गर्ने अभियानलाई तपाईँको चाहिँ प्रतिबन्धित घोषणा गर्न सक्छ, तर सांसदलाई संसदभित्र प्रतिबन्ध लाउन सक्दैन। हो, यो तपाईँहरूले बुझ्नुपर्छ। र त्यहाँ उठिरहेको आवाज हाम्रो आन्दोलन जत्तिकै बलियो हुन्छ। यसैले सांसदको रूपमा त्यहाँ व्यवस्था विरोधी जो पुग्नु भएको छ उहाँहरूलाई त्यही आन्दोलन गर्न दिउँ भन्ने कुरा मैले जसरी बुझाएँ नि, त्यहाँभित्र सबै युवाहरू त्यसपछि कन्भिन्स हुनुभयो। अब अघिल्लो पुस्ताको हेर्नुहोस्, हामीलाई अनुभवी मान्छेहरू चाहिन्छ तर खराब अनुभव चाहिँदैन। उहाँहरूका केही खराब अनुभवहरू छन् र उहाँहरूलाई अब हामीले जे आन्दोलनको कार्यक्रम घोषणा गर्छौँ त्यो मान्नुपर्छ, नमान्ने हो भने बाल्कोनीमा बसेर हामीलाई आशीर्वाद दिनुपर्छ। हामी माया गर्छौँ नि त अघिल्लो पुस्तालाई। म मेरो हजुरबालाई काम लाउँदिनँ, उहाँलाई काम नलगाइकन बसेर खुवाउनुपर्छ क्या मैले नातिले
तर त्यसो भन्दैमा तपाईँहरूले अवज्ञा गरे जस्तो, उहाँहरूलाई इग्नोर गरे जस्तो, उहाँहरूप्रति तपाईँहरूले चाहिँ एक खालको उहाँहरूलाई बेवास्ता गरे जस्तो त्यस्तो हुँदैन र भने।
गर्नुपर्छ नि खराबीलाई त। यो पृथ्वीमै सबभन्दा सत्य बोल्ने मान्छे म हो। अवज्ञा गर्ने हो त्यसलाई गर्ने हो जसले समीक्षा बैठक पनि मिडिया राखेर गर्छ। के काङ्ग्रेसले गरेको छ अहिलेसम्म? एमाले गरेको छ? त्यो माओवादीले गरेको छ? म यिनीहरूको पञ्चायत विरुद्धको आन्दोलन पनि, राजाले चाहिँ माघ 19 पछि गरेको आन्दोलनको पनि, नेपालको मात्रै होइन विदेशी अल जजिरासम्मको चाहिँ मिडियामा काम गरेको मान्छे हो नि। मैले सबैको समीक्षा बैठक गएर खिचेको छु त, मैले त्यहाँको रिपोर्टिङ गरेको छु त। पहिला यसो फोटो भिडियो खिच्न दिइन्छ, त्यसपछि प्लिज बाहिर गइदिनुहोस्, हाम्रो समीक्षा सकिएपछि अनि तपाईँहरूका लागि तपाईँको चाहिँ प्रेस फेसको हामी व्यवस्था गर्छौँ भनेको हुन्छ। यहाँ तपाईँको समीक्षा बैठक पनि पुरा मिडिया राखेर गर्ने भनेपछि मैले गएर रोकेकै हो, होइन?
सिर्फ त्यति एउटा कारणले हो तपाईँको मन कुडिएको, मन भाँडिएको
होइन, मन त कहाँ भाँडिन्छ, मन त यस्तो हुन्छ। अहिले मान्छेले त्यो यो इत्यादि मर्न लाग्यो यो आन्दोलन भन्छन् नि, त्यस्तो होइन।
देखियो त, त्यही नै देखियो क्या। अस्ति राजा आउँदाखेरि जुन खालको फागुन 25 गते जुन मास थियो, अस्ति झापाबाट राजा फर्किँदै गर्दाखेरि त सुइँको समेत कसैले पाएनन्, सडक सुनसान थियो। हेर्नु त परिस्थिति, हेर्नु त कुन बिजोग।
अब सबैलाई एउटै उदाहरणबाट कन्भिन्स गरिदिन्छु, यसमा कन्भिन्स नहुने संसारमै कोही हुँदैन। त्यो के हो भने यो तुइयो सकियो मर्यो आन्दोलन भन्ने चाहिँ निराशावादी सोच हो। किनभने अहिले बर्खाको सिजन छ, बर्खा लागेर आन्दोलन नगर्ने भनेको पनि सुनियो। बर्खामा के हुन्छ भने हामीले धान रोप्नलाई ब्याड छरेका हुन्छौँ नि, धानको बिउ छरेका हुन्छौँ, एकदम बाक्लो आएको हुन्छ, यस्तो मजाले लहलाउँदो आएको हुन्छ होइन, यस्तो बयली खेल्छ हावामा, हलक्क बढेर आएको हुन्छ। त्यसलाई तपाईँले एकचोटि अब मर्यो मर्यो भन्ने अवस्थामा पुर्याउनुपर्छ, त्यसलाई उखेल्नुपर्छ, त्यसको जरामा भएको माटो पनि झार्नुपर्छ। एउटा वनस्पतिको जराको माटो पनि झारिदिनु भनेको मरणासन्नै बनाउने हो। अब निराश मान्छेहरूले ओहो त्यस्तो राम्रो ब्याडको धान उखेलेपछि अब मर्छ होला भनेर सोच्छन् निराशावादी मान्छेहरू। हामी किसानका छोराछोरीहरू आशावादी हुन्छौँ र त्यसलाई मरणासन्न अवस्थामा पुर्याएर त्यहाँबाट उखेल्छौँ अनि अर्को हिल्याएको खेतमा लगेर रोप्छौँ अनि यत्रो यत्रो गाँज हालेर आउँछ अनि हामीले खाना खान पाउँछौँ। हो, यो विज्ञान आन्दोलनमा पनि लागु हुन्छ। अब तपाईँ होइन
यो चाहिँ सुन्दाखेरि गफ मिठै सुनियो, तर आन्दोलन चाहिँ त्यसरी अगाडि बढिरहेको देखिएन क्या।
होइन, म संसारकै उदाहरण दिन्छु, यहाँ मात्रै होइन। जारशाही ढल्दा होस् रसियामा, तैमुरेलनहरू ढल्दा होस् तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ यता मङ्चुशाहीहरू ढल्दा होस् चाइनामा, नेपालमा राणाशाही ढल्दा होस् वा अस्तिको आन्दोलन यी दलहरूले भनेकोमा पनि म आफै यो रिपोर्टिङ गर्ने। पहिला एकदमै उभार आयो, त्यसपछि म आफै यो रत्न पार्कमा दलका मान्छेहरू गएर 1 बजे भेला हुन्थे अनि 5 बजे आएर नाच्दै नाच्दै नाचगान गरेर सक्थे। सक्यो सक्यो आन्दोलन भन्ने हुन्थ्यो, पछि फेरि उभार आयो। चित्त बुझ्यो? हो, यो चाहिँ जहाँ पनि यस्तै हुन्छ। यो आन्दोलनको विज्ञान हो। एकचोटि राम्रोसँग फस्टाएर आएको ब्याडको धानलाई उखेल्नै पर्छ, मरणासन्न बनाउनै पर्छ, कपड छान गर्नुपर्छ, गलत मान्छेहरूलाई त्यहाँबाट हटाउनुपर्छ अनि त्यसपछि असल मान्छेहरूले नेतृत्व लिनुपर्छ, आन्दोलन अगाडि बढ्छ। जहाँ पनि यसरी भएको छ, यो पनि त्यही हुने हो। अहिले हामीलाई यसो भन्नेहरूले त्यो माघ 19 पछिको 62 63को आन्दोलन सम्झिन आग्रह गर्छु। अहिले जे भएको छ त्यस्तै भएको थियो। यो विज्ञानले आफ्नो क्रमागत श्रृङ्खला पुरा गरेको छ, पुरा हुन्छ, सफल हुन्छ।
तपाईँको भनाइअनुसार नवराज सुवेदी चाहिँ एकदमै खराब नेतृत्वकर्ता रहेछन् है।
होइन नि, नवराज सुवेदीले त कस्तो राम्रो संयोजन गर्नुभएको छ।
खोइ त तिनी नवराज सुवेदीहरूको विरुद्धमा तपाईँ उत्रिनु पर्यो।
होइन नि, त्यो समीक्षा बैठक पनि मिडिया राखेर गर्नेहरूको विरुद्धमा पो म उत्रेको हो त।
त्यो गर्ने त नवराज सुवेदी, कमल थापाहरू नै थिए।
होइन नि, नवराज सुवेदीज्यूको अनुमति लिएर मैले मिडियालाई बाहिर जान भनेको थिएँ, कमल थापाज्यूले रोक्नु भएको हो नि।
अनि त्यसपछि त्यहाँका सबै युवा मैले भनेको कुरामा कन्भिन्स हुनुभयो। सायद यहाँ पनि त्यहाँ बसेर खिच्नु भएको थियो, मैले भनेको कुरामा कन्भिन्स हुनुभयो र सबैले उहाँलाई बोल्नबाट रोके। किनभने नि त्यहाँ उपस्थित भएका युवाहरूले हामी सरकारको निषेधाज्ञालाई अवज्ञा गर्न चाहन्छौँ र निषेधाज्ञा हामी तोड्छौँ, त्यस्तो खालको आन्दोलन ल्याउनुहोस् भनेर आन्दोलन अब कस्तो ल्याउने भन्ने बारेमा पो छलफल थियो त। अब एउटा युवाले यहाँहरूको क्यामेरामा उभिएर म निषेधाज्ञा तोड्न चाहन्छु, त्यस्तो खालको आन्दोलन ल्याउनुहोस् भन्यो भने त त्यही यहाँहरूकै भिडियो हेरेर प्रहरीले समाइहाल्छ नि। अस्ति तिनकुनेमा पनि भिडियो हेर्दै समाउँदै गरे हो। त्यसो भएको हुनाले युवाहरू के चाहन्थे भने मिडिया यहाँ नरहोस्, आन्दोलन कस्तो कस्तो गर्नुपर्छ हामी सुझाव दिन चाहन्छौँ र त्यो बमोजिमको आन्दोलन आओस् भन्ने चाहनुहुन्थ्यो। हो, त्यो युवाहरूले चाहेको खालको आन्दोलन नआओस्, आफ्नो कुरा भन्न नपाओस्, आफू मात्रै बोल्न पाऊँ भनेर कमल थापाज्यूहरूले मिडिया त्यहीँ राखेर गर्नुपर्छ भन्नुभयो। त्यसैले उहाँलाई नै त्यहाँबाट युवाहरूले बाहिर निकालिदिनु भयो। भएको त यो हो नि, होइन र? मैले भनेको होस् र मान्छे कन्भिन्स नभएको होस्, यस्तो काहीँ पनि भएको छैन।
तर त्यही दिनदेखि राजावादी आन्दोलन सेलायो, हरायो, सुक्यो। अब कसरी अगाडि बढ्छ?
अघिको ब्याडको धान सुकेको मैले भने नि,
अब चाहिँ तपाईँहरूले कहिले सार्नुहुन्छ त त्यो खाउर कहिले सार्नुहुन्छ?
हो, अघि मैले भने अब हामी यस्तो ढङ्गरङ्ग नपुर्याइकन यो दिन हामी गर्दैछौँ इत्यादि भनेर हेर्दै जानु होला। एकै दिन त्यो सरकारले यहाँ गर्नु भनेको ठाउँमा बाहेक त्यहाँ चाहिँ नगर्ने, हामी चुनौती दिन्छौँ। त्यो ठाउँ बाहेक 50 ठाउँमा गर्छौँ, एकैचोटि गर्छौँ, कोर्टसभा गर्छौँ, यस्तो गर्छौँ कि विश्वका मान्छेहरू छक्क पर्छन्। 50 ठाउँमा एकैचोटि 50 जनाले सम्बोधन गर्नुहुन्छ, त्यो कोर्टसभा हुन्छ। स्वागत नेपालले बोलेको फेल खाँदैन नि फेरि। त्यसपछि हेर्नुहोला आन्दोलन यस्तो पनि क्रिएटिभली हुँदो रहेछ युथहरूको तर्फबाट, देख्नेछन् मान्छेहरू।
अब त्यसको नेतृत्व कसले गर्छ?
अब यसपछिका आन्दोलन धेरै खालका छन्। अब यो पशुपति आर्यघाटमा मान्छेका लासको ढेर हुन्छ, किनभने यो धर्मनिरपेक्षता नचाहने नेताका घरमा मरेका तिनका परिवारका मान्छे यो धर्मनिरपेक्षता चाहने भनेको है मैले, धार्मिक राज्य हुनुपर्छ भनेर नचाहने, अधार्मिक हुनुपर्छ, पापी राज्य हुनुपर्छ भन्नेहरूका परिवारको कसैको पनि मृत्यु भयो भने त्यसको लास अब धर्मनिरपेक्षता विरोधी पण्डितहरूले, गुरुहरूले दाह संस्कारमा सहभागी हुने छैनन्। तिनको घरमा जन्मेका बच्चाको न्वारन हुने छैन, तिनको विवाह हुने छैन। पण्डितहरूसँग शान्ति युद्ध हुँदैछ कि अब यो यस्तो शान्ति युद्ध हुँदैछ, शान्तिपूर्वक विश्व अचम्मित हुने खालको, सरकारले थेग्न नसक्ने खालको त्यस्तो क्रिएटिभ आन्दोलनहरू आउँदैछ, किनकि यो अब युवाले गर्दैछ।
मैले सुन्दै थिएँ कि तपाईँहरू एमाले, काङ्ग्रेस लगायतका नेताहरूसँग पनि छलफलमा हुनुहुन्छ, त्यो खालको वार्ता संवाद भइरहेछ भन्ने सुनिराखेको थिएँ। के हो यसको सत्यता?
अघि मैले भनेको अहङ्कारीहरू भनेको त्यही हो। कङ्ग्रेसका नेताहरू सांसदै हुनु पर्दैन, मन्त्री हुनु पर्दैन, पुराना काङ्ग्रेस, यहाँ अहिले भर्खरै पनि फोन आइरहेको थियो, शेरबहादुर देउवाज्यूको अत्यन्त नजिकको एउटै उसमा कमिटीमा त्यति बेला पहिलोचोटि उहाँ चुनाव लड्दा उदयपुरबाट लड्नुहुने होइन, यस्ता व्यक्तित्वहरू तपाईँको अहिले अब नामभन्दा अरूहरूलाई अप्ठ्यारो होला, कङ्ग्रेसका धेरै नेतृत्व राजा राज संस्था फिर्ता गर्नुपर्छ भनेर आइरहनु भएको छ, उहाँहरूलाई नसमेट्ने अनि नेतृत्व गुम्ला कि भनेर अहङ्कार गर्ने यस्तो हुन्छ। यसैले हामीले भन्दैछौँ, अस्ति एयरपोर्टमा आएका मान्छे के राप्रपाका मान्छे हुन्? त्यहाँ आएका मान्छे के राष्ट्र राष्ट्रिय धर्म संस्कृति बचाउ अभियानका मात्रै हुन्? त्यहाँ आएका मान्छे नेपाली कङ्ग्रेस बिपीका मात्रै हुन्? राप्रपाका मान्छे मात्रै त्यहाँ आएका थिए भने त यहाँको अस्तिको चुनावमा राप्रपाले सबै क्षेत्र जित्थ्यो त, होइन र? त्यसैले के हो भने सबै अभियानका, पार्टीका, मोर्चाका मान्छेहरू छन् राज संस्था ल्याउनुपर्छ भन्ने, उनीहरू सबैलाई समेटेर अगाडि बढ्ने, नेतृत्व उहाँहरूले लिए पनि फरक पर्दैन नि। नेतृत्व राप्रपाले गर्नुपर्छ, अर्को कसैले गर्नुपर्छ, नवराज सुवेदीजीले गर्नुपर्छ, यो होइन। राज संस्था फिर्ता गर्ने शर्तमा जो भए पनि हुन्छ,
भनेको त्यो काङ्ग्रेस एमालेबाट पनि हुन सक्छ?
जो भए पनि, किन काङ्ग्रेस एमाले आफैले आन्दोलन गरेर संवैधानिक राज संस्था भएको संविधान ल्याएको होइन। काङ्ग्रेसले आन्दोलन गरेर ल्याएको संविधान थियो त 47 सालको। एमाले तपाईँको चाहिँ जनमोर्चाले आन्दोलन गरेर ल्याएको संविधान, आफै मान्छे मारेर ल्याएको संविधान अनि आफै हुन्न भन्ने कानुनमा विबन्धनको सिद्धान्त भन्ने हुन्छ, the principle of estoppel. त्यो एस्टोपेल प्रिन्सिपलले के भन्छ भने आफैले पहिला हुन्छ भनेकोलाई पछि हुन्न भन्न पाइँदैन। उहाँहरूले ल्याएको संविधान संवैधानिक राजतन्त्रको हो, संवैधानिक राज संस्था भएको त्यो हुन्छ, रहन्छ, त्यसका लागि तयार हुनुहुन्छ, केही फरक पर्दैन नेतृत्व जसले गरे पनि।
तर तपाईँहरूले जसरी भनिरहनु भएको छ नि, खासमा तपाईँहरूको आन्दोलन अब निकै आक्रामक ढङ्गले आउँछ, यो हुन्छ त्यो हुन्छ भन्दै गर्दा तपाईँहरूको आन्दोलनप्रति युवाहरूले जुन खालको उत्साह देखाइराखेका थिए, जुन खालको उनीहरूको चाहिँ एउटा भरोसा थियो, त्यो बिस्तारै हराउँदै गए जस्तो, तपाईँहरूकै कारणले, जसले आन्दोलनको नेतृत्व गरे उहाँहरूकै कारणले गर्दा शिथिल भयो जस्तो यस्तो आभास हुन थाल्यो क्या।
देशभरिका युवाहरू विदेशमा रहेकाहरूलाई पनि त्यहाँ खालि त्यस्ता खालका अहङ्कारी मान्छे मात्रै त छैनन् त, स्वागत नेपालहरू पनि छन् त, यिनीहरूले किन इनिसिएसन नलिएको भन्ने जुन आकाङ्क्षा थियो, त्यो आग्रह थियो, त्यो आग्रहकै आधारमा अहिले हामी युथहरूले यो लिएका छौँ, यसलाई मर्न दिन्नौँ। यसकारण भनेको अहिले तपाईँ एकचोटि विचार गर्नुहोस् त,
भनेको के तपाईँको भनाइअनुसार त अब यो राजावादी आन्दोलनको नेतृत्व स्वयं तपाईँ आफैले गर्दै हुनुहुन्छ?
होइन नि, स्वागत नेपालले के भनेको छ पहिलेदेखि, नवराज सुवेदीजीकै घरमा जाँदा पनि भनेको, अब भर्सक छेत्री बाहुनले यो आन्दोलनको नेतृत्व नगरौँ भन्ने मान्छे हो है मैले त्यही भनेको छु नि, धेरैवटा मिडियामा भनेको छु, मलाई कतिपय मान्छेहरूले गाली पनि गरे, किनभने वास्तवमा मूलवासी, आदिवासी, जनजाति, तपाईँको तथाकथित संविधानले चाहिँ दलित बनाएको समुदाय, मधेसी समुदाय, महिला, अल्पसङ्ख्यक, सीमान्तकृतहरू मध्येबाट गरौँ न आन्दोलनको नेतृत्व गराउँ, किनकि मलाई नेतृत्व गर्नु छैन, किनकि म यो परिवर्तनपछि पनि कुनै पदमा जानेवाला छैन कि मलाई यो जे ठिक छ, कानुनको न्यायको क्षेत्र नै ठिक छ। यसो भएको हुनाले आकाङ्क्षा राजनीतिमा हुन्छ, हुनुपर्छ। आकाङ्क्षाले तपाईँको चाहिँ उत्प्रेरित गराउँछ मान्छेलाई, त्यो भएकै राम्रो। आकाङ्क्षा भएका साथीहरूलाई नै राखौँ, केही फरक पर्दैन। म गएँ भने म यस्तो गर्छु भन्ने मान्छे पो चाहिन्छ त। मलाई भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने म जस्तो मान्छे चाहिने हो र? होइन नि। वास्तवमा भनेको मैले सत्य बोल्छु कि मलाई भए पनि हुन्छ नभए पनि हुन्छ, मलाई मेरो हजुरबाले कमाइदिएको, बुवाले संरक्षण गरेकोले मेरो छोरीलाई पनि पुगिहाल्छ, मैले किन गर्नु, मलाई झन् लफडा हुन्छ त्यहाँ जाँदा। राज संस्था चाहिँ फिर्ता गर्न पाए हुन्थ्यो भन्ने मात्रै मेरो चाहना छ। मैले बढीभन्दा बढी योगदान गरेँ भने कानुन न्याय
अब एउटा कुरा बताइदिनु न, राज संस्था फिर्ता गर्ने यो आन्दोलन तपाईँहरूले जसरी हुन्छ चलाउँछौँ, यसलाई चाहिँ फेरि पनि यो उसै गरी जाग्छ भनिरहँदाखेरि तपाईँहरूको आन्दोलनप्रति राज्यले त एउटा दमनको नीति लिएकै छ। तपाईँहरूको आन्दोलनलाई नयाँ उदाएका दलहरू, स्वतन्त्र भनिएका जनप्रतिनिधिहरू, यिनले पनि खासै वास्ता गरेनन्, तपाईँहरूलाई खासै भाउ दिएनन्, किन यस्तो भयो?
हामीले भाउ दिन पर्दैन नि, दिन पनि हुँदैन। देशलाई भाउ दिने कि नदिने, हाम्रो नेपाली धर्म संस्कृति परम्परा इतिहासलाई भाउ दिने कि नदिने, यहाँ स्वागत नेपालको, नवराज सुवेदीको, राजेन्द्र लिङ्गदेनको अनुहार हेरेर हुन्छ र?
तर काहीँ न काहीँ एउटा खालको हुन्छ नि त, त्यो चाहिँ ए यो संस्था राज संस्था चाहिँ आयो भने हुन्थ्यो कि भन्ने कुनै भाव भङ्गी वा त्यो तरिकाको कहीँ न कहीँ त्यो खालको देखिनुपर्ने, त्यो कहीँ कतै देखिएन कि तपाईँहरूको आन्दोलनलाई उहाँहरूले कुनै पनि तरिकाले मन पराउनु भएन।
हो नि, हो नि, होइन, त्यस्तो होइन। संसारमा तिनवटा वर्ग चाहिँ जहिल्यै पनि सत्य भए पनि परिवर्तनको पक्षमा त्यो सत्य चाहिँ कमजोर भएको बेला साथ दिँदैन। तिनवटा हुन्छ त्यस्तो वर्ग संसारभरि जहाँ पनि। एक नम्बर तथाकथित सेलिब्रेटीहरू। तथाकथित सेलिब्रेटीहरू कहिले पनि सानो आकारको सत्य कमजोर भएको हुनाले उसलाई सुरुमा साथ दिँदैन, त्यसले त्यो चाहिँ भिडको मात्रै पछाडि जान्छ सेलिब्रेटीहरू। दोस्रो तथाकथित बुद्धिजीवीहरू, यिनीहरू पनि सानो सत्यलाई साथ दिँदैनन्। तेस्रो तथाकथित पत्रकारहरू, मैले तथाकथित भन्दैछु है तिनीहरूमा, यिनीहरू अहिले तपाईँको दिमागमा झलझली सम्झना आएर को को हुन् हेर्नुहोस्, यिनीहरूले सही सत्य र सानो आवाजलाई चाहिँ जहिले पनि स्थान दिँदैन। यी तिनवटै हो। फेरि जब परिवर्तन हुन्छ सबभन्दा पहिला एक नम्बरमा दौडेर अगाडि पुगेर चाकरी बजाउने चाहिँ फेरि यही हो, बुद्धिजीवी नै पुग्छ एक नम्बरमा, त्यो तथाकथित पत्रकारै पुग्छ। अर्को तपाईँको चाहिँ यो मैले बताएँ सेलिब्रिटीहरू, यिनीहरू नै जयगान गाउन पुग्छन्।
सेलिब्रेटी।
अब यो परिवर्तन भइहाल्ने समयमा चाहिँ परिवर्तन भइसकेपछि चाहिँ तपाईँ चाहिँ त्यो परिवर्तनपछि उदाएका शक्तिमा पुगेका मान्छेहरूसँग त्यहाँनिर तपाईँ चाहिँ पुग्नुहुन्न। अघि मैले भने तथाकथित पत्रकारहरू जो छन्, बिग हाउस इत्यादि भन्नेहरू, यिनीहरू चाहिँ चाकरीमा एक नम्बरमा पुग्छन्। फेरि परिवर्तनपछि यिनीहरू पुग्छन्। यो तिनटाको जहिले पनि यो नेचर हुन्छ संसारभरि।
यो मैले एउटा मात्रै आन्दोलन, यो आन्दोलनको सन्दर्भमा मात्रै भनेको छैन। यस्तो चाहिँ कति बेला पनि भएको थियो भने त्यो 46 सालमा पनि भएको थियो। तिनीहरू पछि आउँछन्, यो नियमै यो हो त। अब अर्को दमन
भनेको तपाईँहरू प्रतीक्षा गर्दै हुनुहुन्छ, आन्दोलनलाई बचाउने अभियानमा लागिरहनु भएको छ, न कि आन्दोलनलाई आक्रामक बनाउने।
होइन, अब यस्तो आक्रामक हुन्छ नि शान्ति युद्ध, मैले भनिनँ, at the same time paradox words are used होइन, पिस वर्ल्ड, त्यस्तो हुँदैछ।
हस्, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।